गुरुजी मंगलप्रभा सेवा समिती मङपुको आयोजनामा हिज रक्तदान, नेत्र जाँच, ब्लड ग्रुपिङ आदि सम्पन्न गरिएको छ। मङपुको रङ्बी डिभिजन प्राथमिक पाठशाला परिसरमा सम्पन्न शिविरमा स्थानीय लगायत वरिपरि क्षेत्रका रक्तदाता तथा बिरामीहरू उपस्थित रहेका थिए। शिविरमा 38 जना रक्तदाताहरूले रक्तदान गरेका थिए भने 60 भन्दा अधिक बिरामीहरूको नेत्र जाँच गरिएको थियो। शिविरमा 60 भन्दा अधिक ब्लड ग्रुपिङ अनि 55 जनाको सुगर जाँच पनि गरिएको थियो। समितिले समाज उपयोगी विभिन्न कार्यहरू प्रत्येक वर्ष नै गर्दै आइरहेको अनि आगामी दिनहरूमा पनि यो क्रमलाई जारी राख्ने अध्यक्ष मुन्ना तामाङ, सचिव सुरेश सुब्बा अनि गीता छेत्रीले बताएका छन्।
प्रणाम। र विशेष आज हामी श्री गुरुजी 108 मङ्गलदासजी महाराज अनि माताजी प्रभावती बाईजीको नाममा चाहिँ हामीले यो समिति खोलेको हो। र यो समिति खोलेको चाहिँ 2016 देखि हो। अनि यो समितिको उद्देश्य चाहिँ हो यसरी नै सेवामूलक कार्यहरू हामी गर्दै जाने र सुरु सुरुमा यो अब बिस्तारै रूपमा अघि बढ्दैछ र आशा छ अब यसले बृहत रूप पनि लिन सक्छ। आउने दिनहरूमा हाम्रो यही हो, हामी योपालि चाहिँ हामी ढिलो भयौँ केही कार्यक्रमहरूले गर्दा। खासमा चाहिँ हाम्रो 1 मईमा नै यसरी नै हुन्छ र हामीले 2016 देखि नै 1 मईमा रक्तदान शिविर है, अरू विभिन्न हेल्थ क्याम्पहरू अनि फ्री आँखाको के अरे फ्री उपचारहरू हामी गरिरहेका छौँ। यहाँ नेत्र उपकार फाउन्डेसनले हामीलाई अपरेसनको सुविधाहरू पनि दिइरहनु भएको छ है। आउँदै दिनहरूमा अब पहिला पहिला हामीले विद्यार्थीहरूलाई पढाउने कार्यक्रम पनि गरेको थियौँ विन्टरमा, तर त्यो चाहिँ सफल हुन सकेन र हस्पिटलको साफसफाइ पनि हामीले गर्दै आइरहेका छौँ। साथै योपालि अस्ति हामीले 1 मईमा यहाँनिर मन्दिर, गुम्बा अनि यहाँ विभिन्न जति पनि यो बिचकमानको वरिपरि मन्दिरहरू छ त्यहाँनिर पनि हामीले साफसफाइहरू गरिसकेका छौँ। र विशेष गरी यो बिचकमान वरिपरि अनि मङ्पू एरियामा अब ठुलो छ, यसको विभिन्न विभागहरूबाट नै बिरामीहरू आएर आफ्नो उपचार गराउनु भयो। जस्तै लाब्दाबाट पनि ब्लड डोनर आउनुभयो है, यहाँ 40बाट पनि आउनुभयो, कम्ती मात्रामा आयो। विशेष बेसी चाहिँ हाम्रै गाउँबाट बिचकमानबाट नै रोगीहरू आउनुभएको। र गुरुजीले जुन हामीलाई मार्गदर्शन गराउनु भएको छ, अब गुरुजी जस्तै त हामी हुन सक्दैनौँ र अलिकति 1% भए पनि हामी उहाँको अनुसरण गर्न सक्छौँ अनि हामी सफल हुन्छौँ। र गुरुजीले हामीलाई जुन तुम सेवा से पाओगे पार भनेर जुन मूल मन्त्र हामीलाई दिनुभएको छ, हामी चाहिँ अब पुस्तक मात्रै नपढेर है, ज्ञानको कुरा मात्रै नगरेर हामी व्यावहारिक रूपमा पनि सेवा गरौँ भनेर हामीले एउटा युवा जमातलाई लिएर हामी यसरी सानो रूपमा है, साधारण रूपमा भए पनि हामी यसरी नै अघि बढिरहेका छौँ।